नेपालमै सक्षम रहेको शैक्षिक परामर्श क्षेत्रमा पनि विदेशी लगानी भित्र्याउन चलखेल भएको भन्दै नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले आपत्ति जनाएको छ। नीतिगत रूपमै यो क्षेत्रमा विदेशी लगानी भित्र्याउन नपाइने प्रावधान रहे पनि सरकार भने विदेशी लगानी भित्र्याउन लागि परेको छ। परामर्शदात्री व्यवसायीहरूले एफडिआई मार्फत शैक्षिक परामर्श क्षेत्रमा ल्याउने लगानीले नेपालको शैक्षिक परामर्श व्यवसायमा दूरगामी असर पर्ने आवाज उठाउँदै आएका छन्। नेपाल सरकारले तोकेको भन्दा कम लगानी हुने भन्ने वाक्यांशले यो क्षेत्रमा अत्यन्तै दूरगामी नकारात्मक असर पार्ने उनीहरूको ठहर छ। अहिले नै विदेशमा अध्ययन गर्न जाने बहानामा ठूलो रकम विदेशीको अवस्थामा विदेशी लगानीकर्तालाई नेपाली विद्यार्थीलाई विदेशमा अध्ययन गर्न जान प्रोत्साहन गर्न लगानी लिएर आऊ भन्नु आफैमा विरोधाभासपूर्ण रहेको जिकिर शैक्षिक परामर्श क्षेत्रमा संलग्न व्यवसायीको छ।
नेपाल सरकारले एजुकेसन कन्सल्टेन्सीमा विदेशी लगानीकर्ता भित्राउनुपर्छ भन्ने कुरा आफैमा विरोधाभास कुरा हो। किनभने नेपालमा कैयौँ 15 करोडभन्दा बढी लगानी गरेर 1500 भन्दा बढी व्यवसायीहरू चाहिँ यो व्यवसाय गरिरहेका छन्। र नेपाल सरकारले के सोच्नु पर्थ्यो जस्तो लाग्छ भने, एक त विदेश जाँदाखेरि नै विद्यार्थीहरूले के अरे धेरै पैसाहरू विदेशमा लगिसकेको हुन्छन् पढ्नको लागि, र त्यो माथि पनि फेरि विदेशी लगानीकर्ता अथवा विदेशी कन्सल्ट्यान्टलाई नेपालमा भित्रायो भने चाहिँ फेरि पनि अरू बाँकी जुन पैसा चाहिँ एज अ कमिसन आउनुपर्ने पैसा हुन्छ, जुनबाट चाहिँ नेपाल सरकारले ट्याक्स लिन सक्छ, त्यो पैसा त फेरि सर्लक्कै विदेशमै जाने भयो। त्यो भएको कारणले साँच्ची नै भन्नुपर्दा यो कदम चाहिँ नेपाल सरकारले सोचेर राम्रो तरिकाले बुझेर चाहिँ कार्यान्वयनमा लिएर आओस् भन्ने चाहिँ हामी व्यवसायीहरूको तर्क हो।
विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भई पास हुने प्रक्रियासम्म पुगेको छ। यो विधेयक संशोधन बिनै संसदबाट पास भए विदेशी लगानीकर्ताहरू नेपाल भित्रिने बाटो खुल्छ। यदि शैक्षिक परामर्श क्षेत्रमा विदेशी लगानीलाई वैधानिक प्रवेश दिइयो भने स्वदेशी पुँजी, श्रम, सिप, दक्षता तथा जनशक्तिबाट सञ्चालन गर्न सम्भव भएको व्यावसायिक क्षेत्र तहस नहस हुने आशंका व्यवसायीहरूको छ। शैक्षिक परामर्श दिने व्यवसाय एवं संस्थाहरू सञ्चालन गर्न नेपाली व्यवसायीहरू आफै सक्षम रहेको इक्यानको दाबी छ। यस व्यवसाय क्षेत्रमा 1500 बढी नेपाली लगानीकर्ताको अरबौं लगानी रहेको र तिनलाई धराशायी गराउन यो विधेयक ल्याउने कोसिस भइरहेको इक्यानको आरोप छ।
खास गरी नेपालमा शैक्षिक परामर्श क्षेत्र व्यवस्थित र परिमार्जित भइसकेको यो अवस्थामा विदेशी लगानीको बहानामा शैक्षिक परामर्श क्षेत्रमा पनि विदेशी लगानी भनेर जुन शब्द यो ऐनमा राखिएको छ, यो विधेयकमा राखिएको छ, त्यसमा हामीले सम्बन्धित निकायमा यो यसरी जानु हुँदैन भन्ने कुराहरू प्रश्न पारिसकेका छौँ। र यसरी हेर्दाखेरि अब नेपालमा हाइड्रो लगायत ठुल्ठुला मेगा प्रोजेक्टहरूमा विदेशी लगानीको प्रत्याभूति गर्न सकिन्छ। देश समृद्ध हुने सवालमा ती ठुल्ठुला मेगा प्रोजेक्ट्सहरूमा रेड कार्पेट ओछ्याएर नै सम्पूर्ण नागरिक समाजदेखि लिएर सरकारले अथवा नीति तथा कानुनले पनि त्यो बनाउनुपर्छ। तर लगानी विदेशबाट ल्याउने बहानामा ससाना उद्योगहरू जसको आकार सानो छ, जसको पुँजी र संसाधनहरू सानो ल्याकतमा बनेका छन्, त्यस्ता कुराहरूमा आउनु हुँदैन।
शैक्षिक परामर्श क्षेत्रलाई नियमन गर्दै आएको शिक्षा मन्त्रालयले पनि यस क्षेत्रमा विदेशी लगानी भित्रनु हुँदैन भनेर आवाज उठाउँदै आएको छ। यस विषयमा पर्याप्त छलफल गरी अघि बढ्नुपर्ने मन्त्रालयका प्रवक्ता वैकुण्ठ प्रसाद अर्याल बताउनुहुन्छ।
कन्सल्टेन्सीको अवस्थामा चाहिँ अहिलेसम्म वैदेशिक लगानी भित्रिनु हुन्छ, त्यसलाई ल्याउनुपर्छ भन्ने अवस्था मन्त्रालय छैन, त्यो अवस्थामा छैन। किनकि विगतमा पनि वैदेशिक लगानीमा कन्सल्टेन्सी सर्भिसहरू गर्ने विभिन्न प्रयासहरू भए तापनि त्यसको नीतिगत बहस र छलफलको विषय टुङ्गो नलाग्दासम्म शैक्षिक परामर्श सेवामा वैदेशिक लगानीको उपयुक्तता हो कि होइन भन्ने कुराको विचाराधीन अवस्थामै रहेको अवस्था छ। हामीले चाहिँ नीतिगत हिसाबले चाहिँ शैक्षिक परामर्श सेवामा वैदेशिक लगानी उपयुक्त हो कि होइन भन्ने कुरो चाहिँ सैद्धान्तिक बहसको विषय, छलफलको विषय हो। त्यो कुरोको टुङ्गो लगाएपछि मात्रै सक्षम भए नेपालीले हुन सक्ला, होइन। वैदेशिक लगानी नीति राज्यले अवलम्बन गरेछ भने त्यो अवस्था होला, तर करेन्टली सिचुएसनमा चाहिँ अहिलेसम्म शैक्षिक परामर्श सेवामा वैदेशिक लगानी हुनुपर्छ भन्ने कुरोमा मन्त्रालयले प्राथमिकता दिएको छैन।
ठूलो पुँजी लगानीको आवश्यकता नै नभएको यस क्षेत्रमा विदेशी लगानीका कारण स्वदेशी साना व्यवसायीहरूको भविष्य समाप्त हुने सम्भावना बढेको छ। सयौंको संख्यामा स्वदेशी व्यवसायी र आश्रित ठूलो रोजगारी सङ्कटमा देखिन्छ।
सरकारले यो नीति लिएर आउनु भनेको फेरि पनि धेरैजना धेरैजना युवाहरूलाई बेरोजगार बनाउनु हो।
बेरोजगार बनाउनु कुन तहले भने इन्टरनेसनल्ली जब फरेन इन्भेस्टमेन्ट नेपालमा हुन्छ, यो फिल्डमा जब उनीहरूले चाहिँ धेरै इन्भेस्टमेन्ट गर्छन्, त्यो भएको कारणले चाहिँ हामी जस्तो युवाहरूलाई चाहिँ फेरि पनि तिमी विदेशै जाऊ अथवा खाडीमै जाऊ, तिमी राम्रो पढेका उहरू चाहिँ व्यवसायीहरू चाहिँ सबै खाडीमै जाऊ भन्न खोजेको जस्तो चाहिँ मैले फिल गरेको छु।
शिक्षा जस्तो नैसर्गिक अधिकार र प्राथमिक आवश्यकताको विषयमा अनावश्यक एवं अस्वस्थ व्यापारिक प्रतिस्पर्धा हुने सम्भावना बढेको देखिन्छ, जसको शिकार नेपाली मध्यमवर्गीय विद्यार्थी र तिनका अभिभावक हुने देखिन्छ।
यो क्षेत्रमा विदेशी लगानीको आवश्यकता पटक्कै छैन, किनभने यो क्षेत्रमा पुँजी र मानव संसाधनको रूपमा हेर्ने हो भने अलरेडी यहाँनिर इस्टाब्लिस छ। त्यही भएर आज अस्ट्रेलिया, जापान, अमेरिका जस्तो मुलुकमा नेपाली विद्यार्थीहरू प्रायोरिटीमा परेका छन्, किनभने त्यो हामीले नै सम्भव गरेको हो, हाम्रो प्रोफेसनल स्ट्यान्डिङले नै त्यो सफल भएको हो। त्यस कारणले गर्दाखेरि विदेशी लगानी भन्ने एउटा सेन्सिटिभ कुरो यो क्षेत्रमा ल्याउनु हुँदैन भन्ने चाहिँ इकानको धारणा हो।
नेपालकै कम्पनीहरू लगानी गर्न सक्षम छन्, प्राविधिक रूपमा सबल छन् भने दीर्घकालीन रूपमा यहीँका कम्पनीलाई काम गर्न दिने वातावरण सिर्जना गर्नु उपयुक्त हुन्छ। देशमा आर्थिक परिवर्तन, विकास र समृद्धिको सपना देख्ने हो भने जतिसक्दो नेपाली युवा र जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्नुपर्ने अवस्थामा अझ सजिलो गरी विदेश जाने बाटो निर्माण गर्नु जायज हुँदैन। यस्तो अवस्थामा शैक्षिक परामर्श संस्थाहरूलाई नियमन र व्यवस्थापन गरेर विदेशी लगानीकर्तालाई रोक्नु नै उचित देखिन्छ। कार्यक्रम शिक्षा दर्पणका लागि क्यामेरामा राम तामाङको साथमा कृष्ण उप्रेतीको रिपोर्ट।